हो, पक्कै पनि यो देशभरि जहाँ जाऊ त्यस्तै छ सम्भावना। मौरी पालन व्यवसाय भनेको एकैचोटि भइहाल्ने, एकैचोटि चाहिँ मैले कमाइहाल्ने चिज पनि होइन र यो मौरी पालनको लागि त्यत्तिकै सम्भावना भएको एउटा पालिकाको एउटा वडा हो, यो ठाउँ हो, यो टोल हो। नमस्कार, जय मौरी। सबैजनाले सुन्नुभएको छ यो जय मौरीको अभिवादन। आज हामी सैलुङ गाउँपालिकाको वडा नम्बर 7, यो चाहिँ हाम्रो के ठाउँ भन्छ यहाँ?
फस्कु।
फस्कुको एउटा मध्य गाउँ बस्तीमा छौँ। यो सैलुङ एकदम हाम्रो नेपालको चर्चित सैलुङे डाँडा भन्ने चाहिँ सुन्नुभएको छ, त्यसैको चाहिँ अलिकति तल छौँ। र त्यहाँ चाहिँ यहाँ मैले वरिपरि हेर्दाखेरि यो मौरीको लागि वरिपरि जति देख्छु यो आँखाले देखेको सबै मौरीकै महै मह झरेको चाहिँ जस्तो देख्छु है म यहाँ, तर उहाँहरूको आँखाले अझै देखेको छैन। यहाँ किन त्यो भन्छु भने प्रशस्त मात्रामा यो चिलाउनी फुल्दो रहेछ, यहाँ चाहिँ लप्सी पनि हुँदो रहेछ, किबी हुँदो रहेछ, टन्नै यहाँ जति पनि यहाँ चाहिँ वरिपरि छ, सुन्तला काफल पनि हुँदो रहेछ है, सुन्तला, कागती होइन, विभिन्न खालका चाहिँ जुनारहरू लगायतका चाहिँ धेरै खालका चाहिँ फलफुलहरू यहाँ अमिलो जातका फलफुलहरू पनि छन्। र यो मौरी पालनको लागि त्यत्तिकै सम्भावना भएको एउटा पालिकाको एउटा वडा हो, यो ठाउँ हो, यो टोल हो। र यहाँ चाहिँ अहिले हाम्रो तालिमको सन्दर्भमा उहाँहरू चाहिँ करिब करिब 20-25 जना मान्छेहरू के अरे सहभागीहरू हुनुहुन्छ। उहाँहरूले पनि अब हामी मौरी पाल्छौँ है, आधुनिक तरिकाले पाल्न सकिन्छ है भन्नुभएको छ। हो, पक्कै पनि यो देशभरि जहाँ जाऊ त्यस्तै छ सम्भावना। तर यहाँ एउटै मात्र समस्या, यो कमी के छ भने नि विचारको, सोचको, र हामीले चाहिँ यो गऱ्यो भने हुन्छ कि हुन्न भनेर उहाँहरू चाहिँ त्यो अझै सुनिश्चित हुनु भएको छैन। तर यसको लागि चाहिँ हो पक्कै पनि एउटा त्यसको लागि मौरी पाल्नको लागि व्यावसायिक तालिम चाहिन्छ, ज्ञान चाहिन्छ, आवश्यक सामग्री चाहिन्छ, सिप चाहिन्छ हो। तर त्योभन्दा पहिले यो ठाउँ ठिक छ कि छैन मेरो ठाउँमा मौरी पाल्न भन्ने कुरा, त्यो कुरा बुझ्नु पर्यो। मौरी पाल्नको लागि के के चाहिन्छ भन्ने कुरा, फुल छ, यस्तो राम्रो वातावरण छ, सेरेना मौरीको लागि चाहिँ यहाँ हावापानी अत्यन्त अनुकूल छ, न धेरै यहाँ जाडो हुन्छ, न धेरै यहाँ गर्मी हुन्छ, न यहाँ चाहिँ एकदमै प्रचण्ड गर्मीले गर्दाखेरि मौरी भाग्ने हुन्छ। यो ठाउँ मौरीको लागि उपयुक्त भएको हुनाले अब यस्तै देशभरि धेरै ठाउँहरू छन्, यस्ता ठाउँहरूमा सबैले मौरी पालेर व्यावसायिक रूपमा अगाडि बढ्नको लागि पनि हामी सबैलाई यहीँबाट हार्दिक अनुरोध गर्छौँ। र यो मौरी पालन व्यवसाय भनेको एकैचोटि भइहाल्ने, एकैचोटि चाहिँ मैले कमाइहाल्ने चिज पनि होइन, तर कृषि पेसाहरूमध्येको कुनै पनि पेसा सजिलो छैन, तर ती के पेसाहरूमध्येको अलिकति अरूभन्दा सजिलो, अरूभन्दा स्मार्ट टाइपको। तपाईँले सधैँभरि चाहिँ मौरीलाई कुरेर बस्नु परेन, हप्ता 10 दिनमा आएर यसो मौरीलाई खाना छ कि छैन भनेर व्यवस्थापन गरेर हेरेर तपाईँ बाहिर घुम्न अरू काम गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हो यिनै व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नको लागि हामीसँग हुनुहुन्छ व्यावसायिक रूपमा मौरी पालनको लागि तालिम लिन आउनुभएका सम्पूर्ण मौरी पालक साथीहरू हुनुहुन्छ, व्यवसायी बन्न खोज्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले हार्दिक स्वागत गर्छौँ। यो सैलुङको मौरी पालन ट्रेनिङमा सहभागी हुनुभएको प्रशिक्षार्थी र हाम्रो यहाँ साथमा हुनुहुन्छ वडा अध्यक्षज्यू, वडा नम्बर 7 को वडा अध्यक्षज्यू, र यहाँ चाहिँ एकदमै जोस जाँगरका साथ आउनु भएको छ है। उमेरले बुढो भयो नि मन चाहिँ बुढो भएन भन्नुहुँदै हुनुहुन्छ यहाँनिर होइन। ल, यो चाहिँ हाम्रो सैलुङ गाउँपालिका वडा नम्बर 7 को मौरी पालन ट्रेनिङको प्रशिक्षणको क्रममा सबै यहाँ चाहिँ सहभागी हुनुभएको उहाँहरू सबैले अब जोस जाँगरका साथ अब मौरी पाल्नुहुनेछ। यहाँबाट कति मह पठाउने रे? कति कति मह बनाउने हो? कति कति? मह त पाल्नुहुन्छ नि होइन, मौरी त पाल्ने हो नि होइन? मौरी त मौरी त पालिन्छ नि होइन? पालिन्छ भन्नु न बलले हो। त्यसो भए सबैले जय मौरी भन्नु एकचोटि। र अब हामी मौरी व्यवसायमा सँगसँगै जोड्यौँ है। तपाईँ पनि यसै गरी भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट त तपाईँले गरिराख्नु भएको छ। आगामी दिनमा धेरै साथीहरूमा चाहिँ यो सेयर गरिदिनु होला। यति बेला हामीसँग सैलुङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू हुनुहुन्छ। यो मौरी पालनसँग जोडिएर उहाँको वडा खास गरी 7 नम्बर वडामै हामीले चाहिँ मौरी पालनको ट्रेनिङ सञ्चालन गरिरहेछौँ र यो ट्रेनिङबाट कतिजना लाभान्वित हुनुहुन्छ र मौरी पालन साँच्चै यो वडामा उहाँहरूको सोचाइ के थियो र अब चाहिँ के गर्ने योजना छ, उहाँसँग छोटो कुराकानी गर्नेछौँ। परिचय दिनुहोला कृपया।
नमस्कार, म सुजन खड्का, सैलुङ गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष तथा सैलुङ गाउँपालिका प्रवक्ता पनि। यहाँहरूलाई यस कार्यक्रममा स्वागत पनि छ।
हजुर,
अहिले चाहिँ हाम्रो मौरी पालनमा चाहिँ यो यस वर्ष हामीले चाहिँ सङ्घीय बजेट मार्फत चाहिँ 10 लाखको कार्यक्रम ल्याएको थियौँ। 50% अनुदानको भएको हुनाले 20 लाखको कार्यक्रम हुने हुँदा लागत साझेदारी हुन्छ कृषकको र सङ्घीय सरकारको। त्यसपछि हामीले चाहिँ अहिले लगभग लगभग 50 घारको चाहिँ अहिले नै हुने कुरा छ र केही समय पश्चात अरू थप पनि हुन्छ होला। र सम्भवतः मैले चाहिँ यहाँको दुई चारजना हिजो मात्रै यहाँ तालिम लिनुहुनेहरूको कुरा सुनेपछि म आज चाहिँ हाम्रो मन्त्रीज्यूहरू पनि आउने कार्यक्रम छ अरे प्रहरीकोटमा भन्ने सुनेको छु। उहाँहरूलाई पनि मौरीमा चाहिँ अब अलिकति लगानी गरेरै अर्को थप प्रदेशबाट पनि बजेट माग गर्ने र मिल्यो भने वडाबाट पनि गरेर अलि मौरीलाई चाहिँ व्यावसायिक बनाउने प्लानमा पनि छु। र मौरी चाहिँ एक घर एक घर भन्ने मेरो चाहिँ यसमा जोड पनि रहेको थियो। त्यसैले गर्दा त्यो त सम्भव नहोला, जस व्यावसायिक रूपमा चाहिँ बनाउनलाई म प्रोत्साहन गर्नेतर्फ लाग्नेछु।
यहाँ मौरी पालनको लागि सम्भावना त अब तपाईँले कस्तो देख्नु भएको छ?
सम्भावना राम्रै छ। लगभग यहाँ चाहिँ अहिले पछिल्लो समय चाहिँ विस्थापित भएर गएको बस्ती हुनाले मानिसहरूको चाहिँ चाप पनि कम हुने र व्यावसायिक रूपमा हुँदाखेरि चाहिँ हजुरको यहाँ चाहिँ विभिन्न चाहिँ कृषिहरूको कार्यक्रमहरू पनि धेरै हुने र यहाँ चाहिँ हाम्रो पशु कृषि सबै चाहिँ म्याक्सिमम् वडा नम्बर 7 सैलुङ गाउँपालिका वडा नम्बर 7 धेरै हुने हुँदा मौरीको पनि सम्भावना निकै रहेको छ।
पक्कै पनि अब आगामी दिनमा उहाँहरूले यो वडा नम्बर 7लाई मौरीको एउटा पकेटको रूपमा एउटा मौरी पालनलाई व्यापक चाहिँ किसान एक घर एक घार भन्ने चाहिँ उहाँहरूको अभियानलाई अगाडि राख्न खोज्नु भएको छ। पक्कै पनि यहाँ चाहिँ हामीले पनि हेर्दाखेरि त्यो धेरै सम्भावना देखिएको छ र यहाँका किसानहरूलाई अब जसरी अहिले चाहिँ विदेश जानुहुन्छ, यहाँको कुनै सम्भावना केही छैन भनेर जानुभएको छ, विदेश नगएर नेपालमै बस्ने हो भने अब के छ वडाको योजना, के छ हाम्रो चाहिँ अब युवाहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ, उहाँहरूलाई के छ अबको योजना?
अहिले चाहिँ धेरै कुरामा हाम्रो चाहिँ कस्तो छ भने मेन कुरा चाहिँ सडक सडक भन्ने चाहिँ प्रवृत्ति नै रहेको छ। त्यस कारणले गर्दा पनि मानिसहरूको चेतनामा चाहिँ सडक भयो भने मात्रै हुन्छ भन्ने छ, तर त्यसो होइन। कृषि, पशुपन्छी लगायतका विभिन्न उत्पादनमूलक क्षेत्रमा चाहिँ अगाडि बढ्यो भने सडक, स्वास्थ्य, शिक्षालाई पनि अगाडि जोड गर्न सकिन्छ र यसले चाहिँ आम्दानीमूलक बनाउन सक्यो। अहिले चाहिँ कृषकहरू पनि धेरै मात्रामा हुनुहुन्छ। केही कृषकहरू चाहिँ हजुरको यहाँबाट पलायन पनि हुनुभएको छ, केही चाहिँ हतोत्साहित भएको हुनसक्छ। अब यसलाई पनि हामीले चाहिँ विभिन्न अनुदानका कार्यक्रमहरू यही वर्ष मात्रै चाहिँ कृषिमा चाहिँ अनुदानका कार्यक्रमहरू पनि छन्। यान्त्रिकरणका कार्यक्रम प्रत्येक वर्ष गरिएको छ। गाई भैँसी चाहिँ पालनमा पनि चाहिँ प्रोत्साहन गरेकै छ। गाउँपालिकाले गर्नुपर्ने कृषि र पशुपक्षी क्षेत्रमा धेरै नै गरेको छ। त्यस कारणले जस युवा वर्गहरूमा पनि केही गर्न सक्छु गर्छु भनेर प्लान लिएर आउनुभयो भने र वडाले गर्न सक्ने कुरामा चाहिँ हामी तत्पर रहनेछौँ र हामी गर्ने पनि छौँ, अहिलेसम्म गरिरहेको पनि छौँ।
हस्, धेरै धेरै धन्यवाद। उहाँहरूले यो कार्यक्रम आयोजना गरेर मौरी पालन तालिमलाई र मौरीका घार गोला मौरी वितरणको लागि पनि सपोर्ट गर्नुभएको छ र यस्तै कार्यक्रम चाहिँ आगामी दिनमा गर्दै जानुहोला। र अन्तिममा अर्जुन बेस्ट हनीबी हाम्रो जुन चाहिँ यो मौरी पालन व्यवसाय हुँदै गरेको यो बारेमा तपाईँले केही जानकारी पाउनु भएको छ?
मैले त्यस्तो धेरै जानकारी पाएको थिएन, यहाँसँग भेट्ने मौका पनि जुऱ्यो। यसको लागि चाहिँ हाम्रो कृषि प्रमुखलाई पनि विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यहाँको युट्युब च्यानल पनि अझै बढोस् र यहाँहरूको यो जुन चाहिँ मौरी पालनमा यहाँले दिनुभएको तालिमप्रति सकारात्मक हुँदै यहाँका कृषकहरूलाई पनि अझै चाहिँ चेतनाको विकास भएको भन्ने महसुस पनि गरेको छु मैले। त्यसो हुँदै गर्दा अब यहाँ चाहिँ कृषकहरूले अझै अत्याधिक मात्रामा यहाँकोबाट चाहिँ मौरीलाई प्रोत्साहन हुँदै यहाँ चाहिँ धेरै खरिद होस् र यहाँको चाहिँ सम्पूर्ण देशवासीले नै हेरुन्, यसलाई अझै सब्सक्राइब गरेर माथि पुर्याइदिनु होला भन्दै।
अब यहाँ तालिम लिएका सहभागीहरूको प्रतिक्रिया कस्तो रहेको छ?
यहाँहरूको प्रतिक्रिया धेरै राम्रो रहेको छ। हिजो मात्रै मैले यहाँ पछि यहाँहरूले गर्नुभएको प्र्याक्टिकलमा पनि धेरै खुसी भएर जानुभएको छ। यहाँका कृषकहरू चाहिँ एकदमै उत्साहित हुनुभएको छ, मौरी पालनमा पनि केही गर्न सकिन्छ है भन्ने चाहिँ हुनुभएको रहेछ। त्यस कारणले मैले उहाँहरूलाई के पनि भनेको छु भने गर्नुहोस्, चाहिँ वडाले गर्नुपर्ने सहयोग सम्पूर्ण हामी गर्नेछौँ भन्ने किसिमको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।